उसले अलिकति हल्ला गर्दाखेरि चाहिँ मैले उसको पछाडिबाट, अगाडिबाट होइन, पछाडिबाट चाहिँ मैले उसलाई चाहिँ उसको नाक मुख सबै थुनेर मैले उसलाई मारेको हो भनेर उसको स्टेटमेन्ट छ। लाटा बुढो भनेर चिनिने है, ट्राफिकमा सधैँ तल कन्भे ग्राउन्डमा ट्राफिकलाई पनि एसिस्ट गरिरहने बुढोको संस्कार अलिकति सस्पिसियस नेचरमा उहाँको मृत्यु भएको थियो उहाँकै वासस्थानमा तादोङमा है। त्यसमा चाहिँ 28 तारिक राति श्री तेजपाल प्रधानले एउटा एफआइआर दिएको थियो सदर थानामा र त्यो सदर थानामा चाहिँ हामीले त्यो एफआइआरको बमोजिम एउटा युडी केस रेजिस्टर गरेको थियौँ र त्यही दिन राति हामीले police led by PI Manish Gurung, उहाँले त्यो पिओलाई सेक्युर गरेको थियो त्यो राति। र त्यही रातिदेखि नै हामीले उहाँको जुन चाहिँ मृत शरीरलाई इन्सपेक्सन गर्दाखेरि अलिकति शङ्कास्पद सस्पिसियस उसमा चाहिँ देख्दाखेरि चाहिँ हामीले त्यसलाई सेक्युर गरेर राखेको थियौँ। र भोलिपल्ट चाहिँ इन्क्वेस्ट चाहिँ हामीले हाम्रो फोरेन्सिक एक्सपर्ट्स टिमलाई पनि त्यहाँ पिओमै बोलाएर र मेजिस्ट्रेटलाई पनि त्यहीँ नै बोलाएर हामीले इन्क्वेस्ट कन्डक्ट गऱ्यौँ। र त्यति बेला इन्क्वेस्ट कन्डक्ट गर्नुको साथसाथै त्यो सस्पिसियस नेचरमा उहाँको मृत्यु भएकोले गर्दाखेरि सिसिटिभी फुटेजहरू पनि खँगाल्नुमा हामी हाम्रो पुलिसको पुलिस पर्सनल है, प्लेन क्लोथ डिटेक्टिभ सदर थानाकोलाई एक्टिभ गरेको थियौँ है। र त्यो दिनको 28 तारिकको जुन चाहिँ दिउँसोको सिसिटिभी फुटेजमा चाहिँ हामीले एकजना अननोन अन्जान व्यक्ति स्ट्रेन्जर चाहिँ त्यो जुन चाहिँ पिओ भएको थियो, पिओ छ जहाँ चाहिँ मृत शरीर भेटाइएको थियो उसको वासस्थानमा, उसको रेन्टेड रुममा, त्यहाँ चाहिँ 3 बजेर 2 मिनटमा चाहिँ एकजना अज्ञात व्यक्ति युथ एकजना टोपी लगाएको, सेतो टोपी लगाएको र ग्रे ज्याकेट लगाएको व्यक्ति चाहिँ भित्र पसेको सिसिटिभी फुटेजमा देखिएको छ। र 3 बजेर 42 मिनटमा चाहिँ फेरि ऊ बाहिर निस्केको छ एलङ विथ वान अम्ब्रेला र अम्ब्रेलासँग बाहिर निस्केको छ। र त्यसलाई फलोअप गर्दै गर्दै हामीले खँगाल्दै सिसिटिभी फुटेज जहाँ जहाँ पाउँछ त्यो हेर्दै हेर्दै जाँदाखेरि चाहिँ त्यो मृतकलाई चाहिँ जो बुढो जो खस्यो उहाँलाई चाहिँ तादोङ खाङ्री पेट्रोल पम्पदेखि नै उसले फलो गरेको पाइएको छ। र उसले फलो गर्दै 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 आएर चाहिँ जब ऊ भित्र आफ्नो वासस्थानमा पुग्यो 3 बजीतिर, त्यहाँदेखि 3 बजीभन्दा अलिक अगाडि पुग्यो होला सायद, त्यसको बादमा चाहिँ उसको त्यो अज्ञात व्यक्तिको इन्ट्री चाहिँ 3 बजेर 2 मिनटमा भएको छ। So strong suspicion arose towards that, needle of the suspicion arose towards that suspected person जो चाहिँ भित्र पसेको छ है। त्यहाँदेखि हामीले खँगाल्दै जाँदाखेरि चाहिँ पुलिसले यो इन्फर्मेसन पनि पायो कि यो मान्छे चाहिँ फलाना मदन राई हो, उता याङगाङ निवासी, माङ्लेको बस्तीको याङगाङ निवासी यो केटा हो र यो केटा चाहिँ यहाँ गान्तोकमा चाहिँ कोही होटलमा काम गर्नु आएको, बेसी भएको पनि छैन है, 3-4 दिन हुँदैछ र होटलमा काम गर्नु आएको र होटल रोयल सिरेनिटी पानी हाउसमा चाहिँ उसले काम पनि पाएको छ। र उसले काम पाइसकेपछि उसको लगेजहरू लिनुको लागि चाहिँ आरिथाङमा गएको छ भन्नेसम्म पुलिसले खबर पायो। र पुलिसले चेज गर्दै जाँदाखेरि चाहिँ त्यो होटलमा पनि गएर पुलिसले सोधेको छ है। पुलिसले सोद्धाखेरि चाहिँ यस यो मान्छे चाहिँ हाम्रोमा एक दुई दिन अगाडिदेखि काम पाएर मैले काममा नियुक्ति गरेको छु र यसलाई चाहिँ अहिले चाहिँ यो 29 तारिकको दिन चाहिँ यो मान्छेलाई चाहिँ मैले आफ्नो झोला, आफ्नो लगेजेसहरू ल्याउनु भनेर मैले पठाएको छु भन्दाखेरि चाहिँ फेरि इन्फर्मेसन यस्तो पनि पुलिसले पायो कि यो मान्छे चाहिँ आरिथाङमा उसको साथीसँग बस्दैछ र आरिथाङमा एकजना दीपक तामाङको घरमा चाहिँ बस्दै थियो भन्ने चाहिँ खबर पुलिसले पाएपछि चाहिँ पुलिसले चाहिँ गएर उसलाई चाहिँ आरिथाङको एराउन्ड आरिथाङ जहाँ त्यो दीपक तामाङको घरमा ऊ बस्छ, त्यही घरको एराउन्ड त्यही नजिकबाट ऊ निस्केर त्यो होटलमा जाँदै गर्दाखेरि चाहिँ बाटोमा त्यही एराउन्ड आरिथाङमै उसको एरेस्ट भएको छ, उसलाई पक्राउ गरिएको छ। र फर्दर मैले यो एड गर्न चाहन्छु, यो जुन चाहिँ इन्क्वेस्ट चाहिँ सन्डे भएकोले गर्दा है, सन्डे इन्क्वेस्ट कन्डक्ट भएन र हिजो चाहिँ यो इन्क्वेस्ट उसको कन्डक्ट भयो है, इन्क्वेस्ट कन्डक्टेड है। र इन्क्वेस्ट कन्डक्ट गरेको बादमा चाहिँ जुन चाहिँ डक्टरले प्रोभिजनल PM report issue गर्छ, त्यसमा चाहिँ त्यो मृतकको डेथ चाहिँ because of asphyxia स्मोदरिङ भनेर चाहिँ हामीले रिपोर्ट पाएको छ है। एन्ड जुन चाहिँ स्मोदरिङ भएको छ, त्योसँग जुन चाहिँ हामीले जुन चाहिँ एरेस्ट गरेको छ, त्यो दुईजनाको हामीले त्यो स्मोदरिङको रिपोर्ट है and the statement given by the alleged person चाहिँ कोरोबोरेट गर्दैछ। मिन्स स्मोदरिङ एस्फिक्सिया चाहिँ एयरवेज, आफ्नो जुन चाहिँ ब्रिदिङ एयरवेज छ, त्यसलाई सफोकेट गरेर कसैको मृत्यु भयो भने चाहिँ that is asphyxia, स्मोदरिङ त्यसैलाई भन्छ है, सास थुनिनु। र उसको स्टेटमेन्टमा पनि जुन चाहिँ मदन तामाङ एक्युज छ, उसलाई स्टेटमेन्ट उठाउँदाखेरि, पुलिसले उठाउँदाखेरि उसको स्टेटमेन्ट पनि त्यही छ कि मैले चाहिँ 3 बजी चाहिँ, 3 बजेर एराउन्ड 3 बजीतिर मैले चाहिँ खाङ्री पेट्रोल पम्पदेखि नै उसलाई फलो गरेर लगेको हो। र मैले चाहिँ घरमा अलिकति, घरमा चाहिँ अब उसलाई एट्याक गर्दाखेरि चाहिँ उसले अलिकति हल्ला गर्दाखेरि चाहिँ मैले उसको पछाडिबाट, अगाडिबाट होइन, पछाडिबाट चाहिँ मैले उसलाई चाहिँ उसको नाक मुख सबै थुनेर मैले उसलाई मारेको हो भनेर उसको स्टेटमेन्ट छ। र त्यो स्टेटमेन्ट, उसको स्टेटमेन्ट र यताको उसको जुन चाहिँ रिपोर्ट अफ the deceased पनि कोरोबोरेटिभ छ है। सो we have arrested है and he is in the police custody now.